अघिकै प्रोसेसमा हामी जाँदैछौँ, तर अब कुनलाई जेरो मान्ने भन्ने कुरा फेरि आउँछ। कुनलाई जेरो मानेर गर्दा सजिलो होला र यसरी सबै R1 केजीहरू फेरि निकाल्नु पर्नेछ। कुनलाई जेरो मान्दा ठिक होला अब चाहिँ? अब कुनलाई जेरो मान्दा ठिक होला? अब त R1लाई नै जेरो माने नि हुन्छ, होइन त?
हुन्छ सर।
R1लाई नै जेरो मानिदिउँ अब चाहिँ, किनभने जताबाट हेर्दा नि दुईटा दुईटा देखेको हुनाले R1लाई नै जेरो मान्यौँ। R1लाई जेरो मानिसकेपछि R1 जेरोमा परिसकेपछि अब अरू भ्यालु चाहिँ कति हुन्छ निकाल्दै जाउँ। यो जेरो भएपछि यसबाट सिधा पर्ने भ्यालुहरू सिधै तल आउँछ। अकुपाइड जतिको यो अकुपाइडको 12 सिधै तल आयो र यो अकुपाइडको 19 सिधै तल आयो, ठिक छ नि? अरू भ्यालु हेर्दै जाउँ है त। अब यो 12बाट भित्र छिरौँ। यो 12बाट भित्र छिर्दा यहाँ 20 भयो। 20 माइनस 12 गर्दा कति हुन्छ त? 8। बुझ्यो? यो 8 आएको बुझ्यो है। अब यो 8बाट फेरि भित्र छिरौँ। 8बाट भित्र छिर्दा यो 10मा पुग्यौँ। 10 माइनस 8 गर्दा कति हुन्छ त?
2।
2। र यही 2बाट भित्र छिरौँ। 2बाट भित्र छिर्दा 30मा पुग्यौँ। 30 माइनस 2 गर्दा कति भयो?
28।
28। र यो 28बाट भित्र छिरौँ। 28बाट भित्र छिर्दा यो 40लाई भेट्यौँ हामीले यहाँ। 40 माइनस 28।
12।
ल, यति भ्यालु सबैले निकाल्यौ?
निस्क्यो सर।
ल, निस्केपछि अब हामीले यसलाई यसमा लगेर लेख्ने। यो माथिको भ्यालु भन्दै मलाई भन्दै जाऊ है त। ल, R2 कति छ?
R3 8।
8। K1?
19।
K2?
2।
K3?
12।
K4?
12।
12 नै हो दुइटै। ल, ठिक छ। अब फर अनअकुपाइडको लागि गरौँ। फर अनअकुपाइडको लागि अघि जस्तै प्रोसेस। डेल्टाहरू कति कति नम्बर हुन्छ भन्नु पर्यो पहिला। ल, भन्न त डेल्टाको नम्बरहरू भन्न सक्छौ?
1 2।
Delta 1 2।
1 3।
1 3।
2 1।
2 1।
2 3।
2 3।
3 1।
3 1।
3 3।
3 3।
अरूले पनि हेर्नु एकचोटि।
एकचोटि सबैजनाले हेरौँ, त्यो अनअकुपाइडको भएको ठाउँको चाहिँ रो र कोलमको नम्बर अनुसार डेटा लेखेको एकचोटि चेक गरौँ है। 3 1 3 3 2 3। अघि डेल्टा 2 2 थियो, त्यो 2 2 हट्यो किनभने त्यो अब अकुपाइड भयो। र अघि नभएको एउटा नयाँ पोइन्ट कुन आयो त? यहाँको पोइन्ट यो 2 4, 2 4 आयो।
2 4 होला।
2 4 होला नि सर, 2 4।
त्यही त, 2 4 कहाँ गयो खै?
2 3 लाई 2
2 4 हो यो। ठिक छ?
ठिक छ सर, हजुर।
3 1 3 3। ल, अब हामी यसको भ्यालु राख्छौँ। R1 K2 R1 K3 R2 K1 2 र 4 3 र 1 3 र 3। यसलाई एकैचोटि निकालेर मलाई भन्न सक्छौ त? तिमीहरूले आफै त्यहाँ लेख्न सक्छौ कि जस्तो लाग्यो। भ्यालु मात्रै भन्दा हुँदैन मलाई। हेर त, भ्यालु मात्रै निकालेर भन्दा हुन्छ कि अब यो लेख्न त जाने जस्तो लाग्छ। माथिको कस्ट भ्यालु र R1 K1 को भ्यालु हेर्ने हो। ल, भ्यालु निकालेर मलाई अनि लास्टमा भन, सबै पोजिटिभ आयो कि आएन भन्ने मात्रै त हो नि। सबै पोजिटिभ आयो कि कुनै नेगेटिभ आयो त्यही भन्ने हो, अरू त के भन्ने हो र?
मेरो त सबै पोजिटिभ आयो सर।
सबै पोजिटिभ आउनु चाहिँ सुखद खबर हो। फेरि नेगेटिभ आयो भने त फेरि हामी लुप बनाएर जानुपर्छ होइन? पोजिटिभ आउनु चाहिँ हाम्रो लागि राम्रै कुरा हो।
मेरो पनि त्यही हो।
ल, त्यसो भए अब अल डेल्टा
फेरि माइनसमा आयो भने हामी
फेरि माइनस आयो भने फेरि लुप बनाएर फेरि त्यस्तै प्रोसेस अगाडि बढाउने, लुप बनाउने, लुपको फेरि माइनस हेर्ने, फेरि त्यस्तै गर्ने, फेरि आरआई र केजे निकाल्ने,
सेकेन्ड टेबलमा लुप बनाउने।
त्यही अघिको टेबलमा, यो सेकेन्ड टेबलमा लुप बनाउने, यो टेबलमा लुप बनाउनु पर्छ क्या माइनस आयो भने। त्यसपछिको प्रोसेस चाहिँ नयाँ प्रोसेस छैन, त्यही प्रोसेसलाई दोहोऱ्याउने काम मात्रै हो, नयाँ काम चाहिँ हुँदैन। All delta IJ are non-negative, so the solution is optimal भन्ने। र त्यसपछि टोटल ट्रान्सपोर्टेसन कस्ट निकालिदेऊ त। अब अघिको भन्दा अलिकति कम आउँछ ट्रान्सपोर्टेसन कस्ट। जस्तो अघि सुरुमै निकाल्दाखेरि कति भनेको थियो रे? 859 भनेको थियो। यहाँ निकाल्दा 859 भन्दा कम आउनु पर्यो, त्यही भएर त हामीले यो प्रोसेसमा गयौँ। 859 भन्दा कम आउन सक्छ भने कति आयो?
799 आयो सर। 799 आएको रे मेरो।
ल, 799 आयो रे। सबैले एकचोटि चेक गरौँ।
799 हो कि 779 हो?
ल, निकाल्ने तरिका थाहा छँदैछ। 19 into 5 plus 12 into 2 plus 30 into 3 plus 40 into 7 plus 10 into 5 plus 20 into 13।
त्यही 799 नै हुन्छ।
किन हामीले यसरी लुप बनाएर गरेर रहेछ त? इनिसियल सोलुसनले जति भनेको थियो एमाउन्ट, त्योभन्दा कम निकाल्न मिल्यो नि त लुप बनाएर गरेपछि। हजुर, त्योभन्दा कम आइदियो नि त। त्यही भएर त्यो माइनस आउनुको मिनिङ चाहिँ, माइनस आउनुको मिनिङ के हुन्छ अलिकति यहाँ अड्कल गर्न सक्छौँ। एउटा कुरा हेर है, माइनस 20 आयो कहाँनिर गएर? माइनस 20 आयो डेल्टा टु टूमा गएर। एउटा कुरा हेर है, यहाँनिर डेल्टा टु टूमा गएर माइनस 20 आइसकेपछि डेल्टा टु टूमा रहेको 30 इन्टु 20, माइनस 20 आइसकेपछि लगभग माइनस 20को दरले चाहिँ घट्न सक्छ है भन्ने कुरा देख्यो कि प्रति क्वान्टिटी माइनस 20 रुपियाँको दरले प्रति क्वान्टिटी घट्न सक्छ भनेपछि त्यो अनुसारको एमाउन्ट चाहिँ घटेको हो। पहिलाको भन्दा कति एमाउन्टले कम आयो?
पहिला 859 थियो। ल हेर है, अब हामीले मिनिमम क्वान्टिटी 3 छान्यौँ नि होइन, 20 तिया 60 भयो नि। यो हामीले मिनिमम क्वान्टिटी 3 छानेको थियौँ नि त्यहाँनिर, 20 तिया 60 भयो हुनाले लगभग लगभग 60 रुपियाँले कम आउँछ भन्ने देखिया हो क्या त्यो। लगभग लगभग 60 रुपियाँले कम आयो कि आएन पहिलाको एन्सरभन्दा?
आयो सर।
हो, त्यसले त्यो -20ले के देखाउन खोजेको छ बुझ्यौ नि? -20ले चाहिँ प्रति क्वान्टिटी 20 रुपियाँ भनेपछि तिनवटा क्वान्टिटीको कुरा आयो त्यहाँ। तिनवटा क्वान्टिटीमा 20 रुपियाँको दरले 60 रुपियाँ घट्ने सम्भावना छ है भनेर देखाएको हो नि त त्यसले। यसै गरी अब तिमीहरूले अर्को एउटा क्वेसन, ओल्ड is गोल्डको क्वेसन हेरौँ त। खै एउटा क्वेसन पठाऊ भनेको ओल्ड is गोल्डको पठाएन नि साथीहरूले, किन होला?
भोलि गर्ने सर अब।
भोलि गर्ने, आजलाई पुग्यो भने हो र?
हो।
सर, एकछिन पढाउँ सर।
पुग्यो।
भोक लागिसक्यो कि?
कोही साथीहरू एकछिन पढाउँ भन्दा।
होइन, भयो क्या आजलाई, भोलि सुरु गरौँला नि एउटा क्वेसन।
ल त्यसो भए तिमीहरूले इनिसियल सोलुसन गरेर लिएर आउने होइन एउटा क्वेसन, त्यसपछिको प्रोसेस कहाँसम्म पुर्याउन सक्छौ गर्दै लिएर आऊ। अब हामीले हेर्दाखेरि चाहिँ अनब्यालेन्स क्वेसन, म्याक्सिमाइजेसन क्वेसनहरूलाई हेर्नु पर्यो है, नत्र नर्मल क्वेसन लगभग लगभग गर्न सक्ने जस्तो नै भइसकेको छ धेरैजना।
हुन्छ।
अनब्यालेन्सवाला क्वेसन, म्याक्सिमाइजेसनवाला क्वेसनलाई छान्ने।
हस्।
ओके,
सर, एकछिन सर, यो एकैचोटि यो डेल्टा बन्ने प्रोसेस अलिकति यो बुझाइदिनुहोस् त सर। डेल्टा बन्ने प्रोसेस थोरै यही क्वेसन।
यो डेल्टा निकाल्दाखेरि चाहिँ हामीले कोठा नबनेको ठाउँलाई निकाल्ने हो। अघि र अहिलेमा के फरक भयो? अघि यो कोठा नबनेको ठाउँ थियो, यहाँनिर हेरौँ है, यो कोठा नबनेको ठाउँ थियो, यहाँनिर चाहिँ कोठा बनेको ठाउँ थियो। अहिले त्यो एक्सचेन्ज भयो नि त, अकुपाइड र अनअकुपाइड एक्सचेन्ज भयो कि भएन? यहाँनिर भयो, अकुपाइड र अनअकुपाइड एक्सचेन्ज भएको हुनाले अब डेल्टा आइजेमा चाहिँ अलिकति परिवर्तन आयो कि। डेल्टा आइजेमा परिवर्तन आउनुको कारण बुझ्यौ नि, किनभने अकुपाइड र अनअकुपाइड सेल नै परिवर्तन भएको छ नि यहाँ बिचमा। अरू त्यसमा नबुझेको कुरा के छ?
हजुर सर, यो भयो खासमा।
अनि
यो भयो सर, क्लियर भयो। अर्को फिजिबल आएन अर्थात् डिजेनेरेसी आयो भने त्यहाँनिर हेर्नु सर के यही क्वेसनमै डिजेनेरेसी आयो भने अलिकति त्यो बुझाइदिनु पऱ्यो।
ए डिजेनेरेसी आउने चान्स कस्तो बेला हुन्छ भन्नु खोज्या फेरि?
आउने चान्सेस पनि, त्यो डिजेनेरेसी आउने चान्सेस पनि बुझेँ सर।
हजुर,
त्यसलाई त्यो प्रोसेस त्यसपछि हामी बिटा के अरे
त्यसपछि हामी एउटा डेल्टा, एउटा चाहिँ थिटा थप्छौँ, एउटा थिटा थप्छौँ नि कुनै ठाउँमा। कुन ठाउँमा थप्ने?
ठिका थप्ने हो कि प्रोसेस हो?
अनअकुपाइड मध्येको सानो ठाउँमा, सानो भ्यालु भएको ठाउँमा एउटा थिटा थप्छौँ। अनि त्यसपछिको प्रोसेस फेरि सेम नै हो, फेरि यही डेल्टा यही नै गर्ने हो। त्यसपछि यही आरआई केजे निकाल्ने, डेल्टा आइजे निकाल्ने, यही नै हो।
अझ एउटा गरेपछि छर्लङ्ग हुन्छ क्या नात्यो।
ल आत्तिनु पर्दैन, हामी भर्खरै त दुई चारवटा क्वेसन बल्ल ओल्ड is गोल्डको आज फर्स्ट क्वेसन गरेको ओल्ड is गोल्डबाट।
ओके सर, हुन्छ।
Okay, good night.